ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 45 नम्बर सूत्रको यसैको सेरोफेरोमा हामी अब यात्रा सुरु गर्दैछौँ। यस सूत्रमा ईश्वर प्रणिधान भनेर ऋषि पातञ्जली यहाँ बताउनुहुन्छ। यो 10वटा नियमको अन्तिम नियम हो। यो चाहिँ ईश्वर मानिसले जतिसुकै प्रगति गरे पनि या गर्नु छ भने जति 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 सानो बन्न सक्छ, जति सानो जति सानो जति सानो बन्न सक्छ, त्यो मानिस सबैभन्दा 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 ठुलो हुन सक्छ। यो यस्तो नियम देखिन्छ यहाँ चाहिँ। यहाँ जो एकदम ठुलो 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 बन्ने सपना देखेको हुन्छ, जतिखेर पनि ठुलो बन्ने ठुलो बन्ने ठुलो बन्ने ठुलो बन्ने सपना चाहिँ देख्ने, तर चाहिँ नि त्योभन्दा सानो मान्छे अर्को संसारमा कुनै पनि हुँदै हुँदैन। यस्तो उल्टो देखिन्छ यहाँ चाहिँ, एकदमै उल्टो। यसैले वेदान्तमा चाहिँ नि एउटा चित्र चाहिँ नि बनाइएको हुन्छ। त्यो चित्र उल्टो चित्र, एउटा वृक्षको चित्र चाहिँ त्यहाँ देखाइन्छ। त्यो मौन प्रवचन हो। त्यो चाहिँ नि नबोलिकन पनि धेरै बोल्नु भन्ने हो। त्यो चाहिँ नि त्यो रुख, त्यो वृक्ष अहिले हामीले जति पनि देखेको छौँ, वृक्ष भन्ने बित्तिकै, रुख भन्ने बित्तिकै त्यो रुखको जराहरू तल हुन्छ, हाँगा बिँगा पातहरू माथि हुन्छ। तर त्यो वेदान्तमा बताइएको जुन रुख हो, जुन वृक्ष हो, त्यहाँ चाहिँ ठ्याक्कै उल्टो, जरा माथि छ, हाँगा बिँगा र पात पतिङ्गरहरू चाहिँ तल छ। उल्टो चित्र चाहिँ त्यहाँ देखाइएको हुन्छ। किन त्यो उल्टो चित्र त्यहाँ त्यसरी चाहिँ देखाइयो? त्यो चाहिँ उल्टो चित्र चाहिँ देखाउनुको अर्थ के? जबकि चाहिँ नि अहिले हामी सबैले देखेको, भोगेको, बुझेको, जानेको रुख भन्ने बित्तिकै, वृक्ष भन्ने बित्तिकै त्यसको जराहरू तल हुन्छ, हाँगा बिँगाहरू पात चाहिँ माथि हुन्छ। हामी सबैलाई थाहा भएको कुरो। यो सबै थाहा हुँदा हुँदै पनि त्यो चाहिँ नि वैदिक सनातन धर्मको वेदान्तमा, वेदान्तको व्याख्याको उच्च कोटिको परिभाषा गर्दाखेरिमा त्यो उल्टो चाहिँ नि चित्र, जो कि चाहिँ नि जरा चाहिँ माथि छ, जसको हाँगा बिँगा र पात चाहिँ तल छ, त्यो उल्टो चित्र किन चाहिँ देखाइएको? त्यो चित्रले बोल्छ त्यहाँ चाहिँ नि, चित्रले यस्तो परिभाषा गरेको देखिन्छ त्यहाँ। ऊ बोल्दैन, तर चाहिँ नि सिङ्गो एउटा मानिसको चाहिँ नि त्यहाँ चित्रण गरिएको छ र चित्रण गरिएको हुन्छ। त त्यो चित्रले चाहिँ नि यहाँ के भन्न खोज्छ भनेदेखि चाहिँ नि यहाँ जो देखिन्छ त्यो होइन। त्यो चाहिँ नि यहाँ त्यसलाई उल्टा गरेर चाहिँ नि हेर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ एउटा मान्छे एकदमै ठुलो ठुलो एकदम ठुलो भनेर चाहिँ नि भनेको हुन्छ, त्यो मान्छे सबभन्दा सबैभन्दा सानो हो, सानो छ भनेर चाहिँ नि हामीले पहिचान गर्दा हुन्छ। धोका खाँदैन त्यसरी गऱ्यो भनेदेखि चाहिँ। अहिले हामीहरू किन धोका खाइरहेका छौँ भने जसलाई हामीले यो त एकदम ठुलो चिज हो, ठुलो मान्छे हो, यो त एकदम सर्वश्रेष्ठ हो भनेर जुन जसलाई सोचेको छौँ, त्यो नै हामीहरूको गलत चाहिँ सोच र गलत चाहिँ हामीले चाहिँ यो अहिले भोग्नुपर्छ र ठुलो दुर्घटना चाहिँ निम्त्याउँछौँ हामी चाहिँ। त यो चित्रले चाहिँ भन्न खोजेको चाहिँ के त भन्दाखेरिमा यहाँ जो एकदमै सानो, एकदम सानो, एकदम सानो, एकदम सानो, त्योभन्दा सानो चाहिँ नि जाने कुनै ठाउँै छैन। त्यो यति सरल, यति सहज, यति सजिलो, यस्तो सजिलो, यस्तो सजिलो, त्योभन्दा सजिलो त अर्को कुनै सजिलो नै छैन। त्योभन्दा सानो त अर्को सानो नै छैन। हो, त्योभन्दा ठुलो संसारमा अर्को कुनै पनि छैन भनेर यसरी चाहिँ नि यहाँ जसले बुझेको छ यो दर्शनलाई, यो वेदान्तको त्यो चित्रले भन्न खोजेको कुरा चाहिँ नि जसलाई हामीले ठुलो भनेको छौँ त्यो सबभन्दा सानो, जसलाई हामीले सबभन्दा सानो भनेको छौँ त्यो नै सबैभन्दा ठुलो भनेर चाहिँ यसरी बुझेको खण्डमा अब हामीले धोका खाँदैनौँ। हामी चाहिँ जीवनमा शरीरको तलमा, मानिस आफ्नो मनको तलमा अब धोका खानु पर्दैन। अहिलेसम्म चाहिँ हामीहरूले यस्तो नराम्रोसँग चाहिँ धोका खाएर यहाँ लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ 100 बल्ड्याङ भन्ने चाहिँ एउटा उखान छ। हामी निकै बाठो भएर निकै चाहिँ बुझेँ मैले, बुझेँ मैले, जाने मैले, जाने मैले भनेर सबैभन्दा जान्ने र बुझ्ने चाहिँ भनेर चाहिँ भन्ने, तर त्योभन्दा नजान्ने अर्को संसारमा कुनै नै छँदै छैन। त्यस्तो चाहिँ नि यहाँ त्यो चित्रले देखाउँछ यहाँ चाहिँ नि, र हो पनि, एकदम हो, यो सहीमा 100% हो यो। यदि त्यो चाहिँ नि होइन भने अनि हामी आज किन रोगमुक्त हुन सकिरहेको छैनौँ त? कि मानिस भन्ने बित्तिकै, मानिसको शरीर भन्ने बित्तिकै त्यहाँ रोगै रोगको चाहिँ नि, रोगै रोगले चाहिँ नि ग्रसित गराएर अनि असफलता अनि दुःख दर्द पीडा अशान्ति, यसैको नाम मान्छे हो त? त्यसैको लागि चाहिँ नि यो शरीर यो मन हो त? यो शरीरमा यति खुबी छ, यो शरीरमा यति यति सामर्थ्यहरू छ, यो शरीरमा यस्तो यस्तो यन्त्रहरू छ, यो मन त झन् हामी कल्पना पनि गर्न सक्दैनौँ उसमा कति क्षमता छ र उसमा कति शक्ति छ भन्ने कुरा चाहिँ नि। प्रकृति र परमात्माले त यति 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 दिएर बनाइदिएको छ यो शरीर र मनलाई। हरेक मानिसको शरीर र हरेक मानिसको मनलाई चाहिँ नि 84 लाख योनिहरूमा अरू कुनै पनि पशु पन्छीहरू जनावरहरू हामी हेरौँ, उनीहरूको तुलनामा मानिसको चाहिँ नि एउटा विलक्षण विलक्षण चाहिँ नि अलग र फरक चाहिँ नि देख्छौँ हामीले। तर पनि हामी किन अहिले दुखी भइरहेका छौँ, किन अशान्त भइरहेको छ, किन यो मन चाहिँ नि के हो के हो, यो मनले के खोजेको छ, के खोजेको छ, त्यो खोजेको यसले पाउन सकिरहेको छैन। एउटा स्वस्थ मान्छे, एउटा निरोगी मान्छे, एउटा एकदम खुसी, एकदम खुसी सुखी मान्छे त्यो कस्तो हुन्छ त्यसको हामी अहिले परिभाषा गर्न सक्दैनौँ। हामी चाहिँ नि एउटा मान्छे पनि देखिँदैन यहाँ भने यसको मूल कारण हो हाम्रो गलत सोच, गलत दृष्टिकोण। जसलाई हामीले राम्रो भनेको छौँ, जसलाई हामीले ठुलो भनेको छौँ, जसलाई हामीले विशेष भनेको छौँ, त्यो त एकदम एकदम नराम्रो, त्यसमा त कुनै विशेषता नै छैन। त्यसमा चाहिँ जसलाई हामीले वास्तै गरेको छौँ यो चाहिँ केही होइन, केही छैन, त्यसलाई त हेर्दै हेर्दैनौँ हामी चाहिँ। किन्तु यो त सानो, एकदम सानो, सरल, असाध्यै सरल, असाध्यै सजिलो। यहाँ त हामीलाई चाहिँ केही बन्नुको लागि चाहिँ फलामको चिउरा चबाउनुपर्छ भन्ने त्यस्तो चाहिँ हामीले शिक्षा पाएको छौँ नि त।
त्यस्तो हाम्रो दृष्टिकोण बनाएको छौँ नि त, त्यस्तो सोच छ नि त हामीहरूको चाहिँ। त यही हामीले गल्ती गरिरहेको छौँ। ईश्वर हामीले चाहिँ को विधा र विषयमा हामीले अध्ययन र अनुसन्धान गऱ्यौँ भनेदेखि ईश्वर यस्तो सजिलो, यस्तो सजिलो, यति सरल, यति सरल, जस्तो हामीले देवादिदेव महादेवलाई लिउँ न, हामीले चाहिँ भगवान् शिवलाई लिउँ न, हामीले चाहिँ भगवान् शिवलाई देवताहरूको पनि देवता, देवादिदेव महादेव भनेर चाहिँ भनिन्छ। एक त सम्पूर्ण देवी देवताहरू उनीहरू सर्वश्रेष्ठ, सर्वोच्च, उच्च भनेर मापन गरिन्छ। त्यसमाथि पनि अझ ती देवताहरूको पनि अझ देवता, सम्पूर्ण देवताहरूले पनि सम्मान गर्ने देवादिदेव महादेव भनेर चाहिँ सम्मानीय भनेर चाहिँ मान्यता भएको चाहिँ त्यो महादेव, त्यो शिव। अब त्यो शिवलाई हेरौँ न हामीले चाहिँ कति सरल, कति सजिलो, कति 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 चाहिँ नरम, नाङ्गो, शरीरमा वस्त्र नै छैन, कुनै महल पनि छैन, शिरमा मुकुट पनि छैन, गरगहनाले सजिएको पनि छैन। बस्नको लागि चाहिँ मसान घाटमा जहाँ अनेक किसिमका ती मसानहरू चाहिँ प्रेतात्माहरू चाहिँ भूत प्रेतहरू चाहिँ त्यस्तो चाहिँ उहाँका गणहरू छन्। अब चाहिँ त्यो मसान घाटमा पनि बस्न सक्नुहुन्छ, त्यो घोर घना जङ्गलमा नदीको किनारमा ढुङ्गामाथि पनि आसन लगाएर बस्दिन सक्ने, हिमालमा त्यो हिमालको कन्दरामा चाहिँ गुफामा पनि बस्न सक्ने, कति सजिलो, कति सरल चाहिँ नि। यो त नराम्रो, यो त फोहोरी, यो त यस्तो र त्यस्तो भनेर चाहिँ नि त्यो एउटा एकदमै एकदमै सजधज भएर चाहिँ नि, जस्तो अहिले हामीले चाहिँ नि देवी देवता, भगवान, मन्दिरको लागि चाहिँ नि हामीले चाहिँ नि त्यहाँ कुनै अनुष्ठान, कुनै पूजा, कुनै प्रार्थना गरेर जानु पर्यो भने त्यहाँ हामी चोखो, एकदम चोखो भएर जानुपर्छ भनेर हाम्रो त्यो मान्यता छ नि त। तर शिवका ती गणहरू यस्ता यस्ता गणहरू देखिन्छन् जो कोही त नुहाएकै छैनन्, त्यो कोही त यस्तो फोहोरीहरू छन् जो खरानी घसेका छन्, जट्टा पालेका छन्, केही छैन। सारा विश्वमा जो जे सङ्ग्रह गरेको छ त्यो सबै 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 फालेर रित्तो बनेर नाङ्गो बनेर जुन मान्छे चाहिँ त्यो देवादिदेव महादेव शिवको अगाडि चाहिँ जान्छ, त्यो त भगवान शिवको अनन्त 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 प्रिय, अति प्रिय त्यस्तो चाहिँ देखिन्छ। ती घटनाहरूले त्यस्तो देखाउँछ। शिव बोल्नुहुन्न, गरेर देखाउनुहुन्छ। तिमी सरल बन, तिमी सानो बन, तिमी बाहिरी सजावटमा चाहिँ तिमीले शरीरमा आभूषणहरू लगाएर, झिलिमिली कपडाले ढाकेर, शिरमा मुकुट लगाएर, ठुलो गद्दी आसन बनाएर, महल बनाएर, झिलिमिली चाहिँ चारैतिर झिलिमिली बनाएर चाहिँ नि त्यो बस्नुपर्छ भन्ने चाहिँ जुन चाहिँ धारणा हो त्यो एकदमै एकदमै होइन। त्यो चाहिँ जति सरल बन्नु सक्छ, जति चाहिँ सहज बन्नु सक्छ, त्यो नै सबैभन्दा ठुलो र महान, एकदम महान बन्नु सक्छ। यसैले त यो जीवात्मा र परमात्मामा हामीले चाहिँ वेदान्तमा यसको यसरी चाहिँ वर्णन गरेको हुन्छ। वेदले पनि त्यहाँ दुईटा चराको विषयमा चाहिँ त्यहाँ वर्णन गरेको पाइन्छ। एउटा वृक्षमा माथिल्लो हाँगामा एउटा चरा, तल हाँगामा एउटा चरा, हुबहु एउटै चरा, एउटै चरा, केही फरक छैन। तर माथिको चरा यति सजिलो र यति सरल छ, उसले दुःखै गर्दै गर्दैन, दुःख गर्दै गर्दैन। त्यो माथिको चरा उसले कहीँ खाएको पनि देखिँदैन, ऊ कहिले मरेको पनि देखिँदैन, त्यो जन्मियो भनेको पनि थाहा छैन। उसैको नाम परमात्मा हो। ऊ सर्वज्ञ छ, ऊ चाहिँ सर्वशक्ति सम्पन्न छ। ऊ चाहिँ तलको चरालाई जीवात्मा भनेर भनिन्छ। ऊ चाहिँ खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको खाइ गरेछ, मलाई तागत भएन भनेको छ, खाएको छ, शक्ति भएन भनेको छ, खाएको छ, यसले खाएर हुन्छ भनेको छ, उसले खाएर हुन्छ भनेको छ, झन् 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 आयु त घट्दैछ। रोगै रोगले पीडित गरेर रोग लाग्नु भन्नुको अर्थ हो अब मेरो आयु चाहिँ नि घट्दैछ भन्ने अर्थ हो नि त। रोग लागेपछि त मृत्यु हुन्छ नि त। अल्पशक्ति, अल्पज्ञ, जतिखेर पनि खाएको खाइ खाएको खाइ गर्नुपर्ने, जति भए पनि नपुग्ने, जति जति भए पनि पुग्दै नपुग्ने, जति भए पनि शान्ति नै नहुने, जति खाए पनि नअगाउने, यसलाई जीवात्मा भने। परमात्मा चाहिँ त्यो माथिको चरा चाहिँ ऊ खाँदै खाँदैन, ऊ जहिले पनि तृप्त छ, सन्तुष्ट छ, शान्ति छ, कहीँ दौडेको पनि देखिँदैन। यसरी परिभाषा गरेको छ। जीवात्मा र परमात्माको चाहिँ परिभाषा यसरी दिएको हुन्छ। यसैलाई शङ्कराचार्य भन्नुहुन्छ, यहाँ चाहिँ नि अब यदि त्यो तलको चरालाई माथिको चरा जस्तै बन्नु छ भने अब यो तलको चरा रूपी मान्छेले पनि अब के गर्नु पर्यो त भन्दा त्यो ईश्वर जस्तै बन्नु पर्यो नि त, ईश्वर जस्तै बन्नु पर्यो नि। अहिले हामीहरूले जुन चाहिँ नि अहिले व्यवहारिक तलमा आएर हामी हेरौँ न, यहाँ अहिले मेडिकल साइन्सले त अहिले चाहिँ नि हामीले खानेकुराको चाहिँ नि यति परिभाषा गरेको छ, vitamin A, vitamin B, vitamin B1, 2, 3, 4, 5, 12, vitamin C, vitamin D, calcium, iron, magnesium, potassium, यस्ता यस्ता 100 करिब करिब चाहिँ झन् झन् 125, 150 जस्तो यस्तो शरीरलाई चाहिने तत्त्वहरूको विशेषमा विश्लेषण गरेको छ, अनुसन्धान गरेको छ। यो चिज चाहिन्छ, एकदम चाहिन्छ। भिटामिन ए चाहिन्छ, भिटामिन बी चाहिन्छ, vitamin B1, B2, B3, B4, B5, vitamin B12, यी सबै चाहिन्छ। यो भएन भनेदेखि चाहिँ नि शरीरमा रोग लाग्छ। भिटामिन सी चाहिन्छ, भिटामिन डी चाहिन्छ, भिटामिन ई चाहिन्छ, के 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 कति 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 यो भिटामिन सम्बन्धी चाहिँ पढ्नको लागि चाहिँ नि 30 वर्ष लगाएर पढ्नुपर्छ चाहिँ नि। अब यत्रो चाहिँ नि विकास, यत्रो अध्ययन, यत्रो चाहिँ नि यो विधाको चाहिँ विस्तृत चाहिँ नि परिभाषा र व्याख्या गरेर, जानेर, बुझेर त्यसको डक्टर विशेषज्ञ भएर पनि अब त्यो मान्छे के शक्तिशाली छ त? जुन पोषण विज्ञ भनेर भनिन्छ, उनीहरूलाई सबै थाहा छ, शरीरलाई यो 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 चाहिन्छ, यो भएन भने यो लाग्छ, यो चाहिँ तत्त्व भएन भने यो रोग लाग्छ, यो भिटामिनले यो गर्छ, यो भिटामिनले यो गर्छ, यो प्रोटिनले यो गर्छ भनेर एक एक उनीहरूले चाहिँ आन्द्रा भुँडी केलाएसो गरी केलाएर विज्ञ बनेका हुन्छन्। र ती विज्ञहरू चाहिँ के अहिले चाहिँ जीवित छन् त? मरेका छैनन् तिनीहरू? तिनीहरूलाई रोग लागेको छैन? तिनीहरू रोगी छैनन्? त्यस्तो त देखिँदैन त। तर यसको ठिक विपरीत जो योगीहरू चाहिँ नि बस योगीहरूले बस यतिसम्म चाहिँ नि उनीहरूले चाहिँ परिभाषा गर्छन् कि छ रस भन्छन् उनीहरू चाहिँ, छ रस, छ रस, जसमा गुलियो, नुनिलो, पिरो, तितो, टरो, अमिलो, बस यो छ रस भएपछि यति कुरा बुझेपछि अहिले मेडिकल साइन्सले चाहिँ बताएको चाहिँ त्यो 125 150 चाहिँ तत्त्वहरू चाहिँ नि को विषयमा बुझ्नु जरुरत नै छैन, आवश्यकता नै छैन। अब यो छवटै रसले चाहिँ नि अनि उसले के गर्ने त, के दिने त भन्दाखेरिमा शरीरलाई ताकत दिने, शरीरलाई बलियो बनाउने, शरीरलाई एकदम स्वस्थ, तन्दुरुस्ती, निरोगी, रोग नलागोस्, रोगबाट मुक्ति होस्। र यो रोग अनि त्यति मात्रै होइन, शरीर चाहिँ नि शक्तिशाली होस् अनि मन पनि शक्तिशाली होस्, एकदम सर्वश्रेष्ठ होस्। त्यसको लागि चाहिँ नि यहाँ हुन त आयुर्वेदमा पनि चाहिँ नि विशेष यसको व्याख्या गरेको पाइन्छ। त्यो ऊर्जालाई तीन प्रकारको ऊर्जामा वर्णन गरेको छ। त्यो गुलियो, नुनिलो, पिरो, तितो, टरो, अमिलोलाई, यो छवटा रसलाई यहाँ सात्विक, राजसिक र तामसिक भनेर तीनवटा चाहिँ नि विभागमा यसलाई विभाजन गरेको छ। ल मानिलिउँ, ल आयुर्वेद विज्ञ पनि बन्यो, ल त्यो के आयुर्वेद विज्ञ चाहिँ नि उनीहरू पनि चाहिँ नि के उनीहरूलाई रोग लागेको छैन होला त? उनीहरू के मर्दै नमरेका मान्छेहरू छन् त यहाँ? छैन नि। यो सबै चाहिँ नि जुन चाहिँ नि हामीले खाएको दाल भात तरकारी, जसलाई हामीले चाहिँ नि छोटकरीमा जो गुलियो, नुनिलो, पिरो, तितो, टरो, अमिलो छ रस भन्छौँ हामी चाहिँ, त्यो छ रसले चाहिँ नि बनाउने केलाई त, उसले चाहिँ नि विकास गर्ने के को लागि त भन्दा त्यो शक्तिको लागि, तागत भन्छौँ हामी, शक्ति भन्छौँ, ऊर्जा भन्छौँ। अब त्यो शक्ति, त्यो ऊर्जा, त्यो तागत बिना दाल भात तरकारी, बिना छ रस, जसले श्वासलाई चाहिँ नि बुझेको छ, जसले श्वासलाई चिनेको छ, जसले श्वासको विशेष अभ्यास, अध्ययन र अनुसन्धान गरेको छ, त्यो श्वास आखिरी हामीले यो जतिसुकै छ रस, गुलियो, नुनिलो, पिरो, तितो, टर्रो, अमिलो खाउँ, vitamin A, vitamin B, vitamin B, vitamin D, vitamin C, यस्ता सबै खाउँ, ती सबै तत्त्वले बनाउने भनेको चाहिँ नि के बनाउने त भन्दाखेरि ऊर्जा, शक्ति। अब त्यो ऊर्जा र शक्ति भनेको हामीले खोज्दै र हेर्दै गयौँ भने त्यो के त भन्दा त्यो त हावा नै हो। हावा, वायु, जसलाई हामी श्वास भन्छौँ, जसलाई हामी श्वास प्रश्वास भन्छौँ हामी चाहिँ, जसलाई हामी प्राण भन्छौँ हामी चाहिँ नि। अब यत्रो बवाल बवाल गरेर चाहिँ नि आखिर बन्ने त श्वास नै रहेछ त, त्यो श्वास र प्रश्वास नै रहेछ नि त। त सिधै हामीले त्यो श्वास र प्रश्वासलाई चाहिँ नि हामीले अब राम्रोसँग यसको चाहिँ नि हामीले अध्ययन, अनुसन्धान, चिन्तन, मनन र विशेष अभ्यास गरेर हामीले त्यो चाहिँ श्वासको विकास गऱ्यौँ भनेदेखि त यो दुनियाँ बबाल त नपर्दो रहेछ त, नचाहिँदो रहेछ त। भने यहाँ नखाइकन बस्ने, हावा मात्रै खाएर बस्ने योगीहरू छन् यहाँ। यहाँ पानी मात्रै खाएर बाँच्ने र एकदम शक्तिशाली चाहिँ योगीहरू छन् यहाँ चाहिँ। यस्तो चाहिँ यहाँ देखिन्छ यहाँ चाहिँ। अनि त्यो ईश्वर चाहिँ नि त्यो माथिको चरा के खाँदै खाँदैन, किनकि उसले चाहिँ जुन खानुपर्ने त्यो त उसले चाहिँ सर्वश्रेष्ठ चाहिँ जुन श्वास हो त्यो श्वासको चाहिँ उसले ऊ त यस्तो विज्ञ छ, त्यसकारण चाहिँ उसलाई चाहिँ त्यो दाल भात तरकारी खाएको खाइ खाएको खाइ गर्नु जरुरत नै छैन त। त्यो शङ्कराचार्य भन्नुहुन्छ तिमीले पनि यो तरिका जान्यौ भनेदेखि चाहिँ नि तिमी पनि त्यो माथिको चरा जस्तै ईश्वर बन्न सक्छौ तिमी चाहिँ। जो यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ ईश्वर प्रणिधान, तिमी ईश्वर नै हौ, तिमी ईश्वर बन्न सक्छौ, तिमीले आफ्नो शरीरलाई आफ्नो मनलाई ईश्वरत्व चाहिँ बनाउन सक्छौ तिमी चाहिँ। यदि तिमीले यो चाहिँ नि त्यो वेदान्तको चाहिँ नि त्यो उल्टा जरा जसको त्यो रुखको माथि छ, हाँगाबिँगा तल छ, पात पतिङ्गर तल छ, यो जगतको रहस्यलाई तिमीले बुझ्न सक्यौ भनेदेखि चाहिँ नि यहाँ ठुलो बन्छु, ठुलो बन्ने, ठुलो बन्ने भनेर जसले सोच्छ त्योभन्दा सानो कोही हुँदै हुँदैन। जो एकदम सानो, एकदम सानो, त्यो श्वासभन्दा सानो इकाइ अर्को कुनै छ र जसलाई हामीले कुनै इकाइमा मापन गर्न सक्दैनौँ। शिव भन्नुहुन्छ यो सम्पूर्ण शरीर मात्रै होइन, यो सम्पूर्ण मन, जसलाई चाहिँ नि पञ्चमहाभूत र अपञ्चीकृत महाभूत, पञ्चमहाभूतले चाहिँ यो स्थूल शरीर चाहिँ बनाउँछ, अपञ्चीकृत पञ्चमहाभूतले चाहिँ हाम्रो मन र मस्तिष्क बनाउँछ। यो पञ्चीकृत र अपञ्चीकृत पञ्चमहाभूतको चाहिँ नि उसको निर्माता, उसको स्रष्टा र सर्जक को हो? जुन यो पञ्चीकृत पञ्चमहाभूतले यो शरीर बन्छ, स्थूल शरीर बनेको छ, र अपञ्चीकृत पञ्चमहाभूतले यो हाम्रो शक्तिशाली मन बनेको छ र बनाउँछ। जसरी स्थूल शरीर र मनलाई बनाउनेवाला पञ्चीकृत र अपञ्चीकृत पञ्चमहाभूत, जसलाई हामीले पृथ्वी, जल, तेज, वायु, आकाश भन्छौँ, जसलाई हामीले योगको भाषामा मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा भनेर भन्छौँ हामी चाहिँ नि। अब त्यो चाहिँ नि पञ्चमहाभूत अर्थात् त्यो चाहिँ नि हाम्रो चाहिँ नि त्यो चक्र, जुन पाँचवटा चक्रले चाहिँ नि हाम्रो स्थूल शरीर चाहिँ नि बनाउँछ र दुईटा चक्रले चाहिँ हाम्रो सूक्ष्म शरीर बनाउँछ भनेर सातवटा चक्रको विषयमा यहाँ वर्णन गरेको छ। जुन सातवटा चक्रमा पाँचवटा चक्रलाई चाहिँ पञ्चमहाभूतद्वारा बनेको भनेर भनिन्छ, जुन दुईटा चक्र आज्ञा र सहस्रार चक्र चाहिँ त्यसलाई अपञ्चीकृत पञ्चमहाभूतबाट बनेको भनेर भनिन्छ। त्यो पञ्चीकृत र अपञ्चीकृत पञ्चमहाभूत जसलाई चाहिँ हामीले सरल भाषामा बुझ्नु पर्यो भने पृथ्वी, जल, तेज, वायु, आकाश भनेर चाहिँ हामीले बुझ्दछौँ, जान्दछौँ, हामीलाई यही बुझाइएको छ, हामीले यही जानेको छौँ, सिकेको छौँ। अनि त्यो पञ्चमहाभूतलाई चाहिँ नि सृष्टि र सृजना गर्नेवाला को त? कसरी उसको जन्म भयो, कसरी उसको सृष्टि भयो र कसरी उसले चाहिँ चलाउने काम गर्छ र चल्ने काम गर्छ भनेर अब हामी खोज्दै गयौँ, खोज्दै गयौँ, खोज्दै गयौँ, खोज्दै गयौँ भने अब हामीहरू त्यो श्वासमा आउनुपर्ने हुन्छ। शिव भन्नुहुन्छ, अब यहाँ शिव बताउनुहुन्छ कि त्यो श्वास केवल त्यो श्वास नै हो।
जसरी चाहिँ नि त्यो बाँसुरीमा सातवटा प्वाल हुन्छ, त्यो सातवटा प्वालले चाहिँ नि त्यो मुखबाट एउटै हावा पठाइएको हुन्छ, त्यो एउटै हावालाई चाहिँ नि त्यो सातवटा प्वालले सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा सा रे रे ग ग म म प प ध ध नि नि सा सा, सा सा नि नि ध ध प प म म ग ग रे रे सा सा, सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा। अब यसरी चाहिँ त्यो एउटै श्वासले मिठो सा रे ग म प ध नि सा सङ्गीत बनाइदियो, भजन बनाइदियो, गीत बनाइदियो। त्यो सङ्गीत मिठो भजन बनाउनेवाला चाहिँ नि त्यो स्रोत चाहिँ नि खोज्दै गयो भने त्यो बाँसुरीले बनायो। त्यो बाँसुरीमा पनि त्यो कसले चाहिँ त्यो स्वर निकाल्यो त भन्दा खोज्दै जाँदा त्यो हावा, एउटै हावाले चाहिँ नि त्यो सातवटा स्वर बनायो। त्यो सातवटा स्वरले चाहिँ सङ्गीत बनायो, गीत बनायो, भजन बनायो, कीर्तन बनायो। त्यसरी नै, ठिक त्यसरी नै हाम्रो शरीरमा पनि सातवटा चाहिँ चक्र छ। त्यो सातवटा चक्रमा यो भगवान महादेवले बताउनु भएको कुरा हो। यो चाहिँ देवाधिदेव महादेवले यो माता पार्वतीलाई बताउनु भएको कुरा हो। यो चाहिँ यो मेरो कुरा होइन नि, यो मैले भनेको होइन नि, यो भगवान शिवले बताउनु भएको कुरालाई मैले यहाँ बताउँदैछु। यो चाहिँ नि शिव भन्नुहुन्छ, जसरी चाहिँ त्यो बाँसुरीमा एउटै श्वासले चाहिँ मिठो भजन र सङ्गीत बनाउँछ, ठिक त्यसरी नै चाहिँ यो श्वासलाई चाहिँ हाम्रो शरीरमा भएको चक्रलाई चाहिँ नि त्यो पाँचवटा चक्रमा मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत र विशुद्ध चक्र, यो पाँचवटा चक्रमा गएको श्वासले चाहिँ त्यो हावाले चाहिँ यो स्थूल शरीर बनाउँछ, बन्छ। र जुन अहिले नदेखिने हामीहरूको सूक्ष्म शरीर भन्छौँ, मन, बुद्धि, चित्त, अहङ्कार, त्यो चाहिँ नि सूक्ष्म शरीर चाहिँ नि यही हावा जब आज्ञा चक्र र सहस्रार चक्रमा गयो भने चाहिँ त्यसले चाहिँ सूक्ष्म शरीर बनाउँछ र बनेको छ भनेर यसरी चाहिँ परिभाषा गर्नुहुन्छ। अब यो देवाधिदेव महादेवले बताउनु भएको चाहिँ यो फर्मुलालाई चाहिँ यदि हामीले अब चाहिँ अनुकरण र अनुसरण गरेर जसरी पार्वतीले अभ्यास गर्दै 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 अर्धाङ्गिनी मात्रै होइन अर्धनारीश्वर बन्नुभयो भनेर चाहिँ हामीले पढ्छौँ हामी चाहिँ नि। भने कमसेकम हामी पार्वती नै बन्नु सकेन भने नि कमसेकम चाहिँ जुन हामीले त्यो दाल भात तरकारीबाट अनेक अनेक किसिमको चाहिँ त्यो भिटामिन, प्रोटिन, कति कति के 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 त्यो त्यसबाट चाहिँ बन्ने र बनाउने तत्त्व भनेको त आखिरीमा गएर त्यो ऊर्जा हो, शक्ति हो। जुन ऊर्जाले, जुन शक्तिले मेरो यो शरीर बन्छ र चल्छ, जुन ऊर्जा र शक्तिले यो मेरो मन र मस्तिष्क बन्छ र चल्छ, त्यो ऊर्जा चाहिँ नि हामीले खोज्दै गयौँ भने त्यो ऊर्जा त यही श्वास प्रश्वास त हो, यही श्वास प्रश्वास। जब चाहिँ नि सारा चाहिँ नि त्यो चाहिँ नि नाना किसिमका गुलियो, नुनिलो, पिरो, तितो, टर्रो, अमिलो अनेक अनेक खाएर हामीले बनाउने त्यो श्वास प्रश्वास हो। त्यही श्वास प्रश्वासले नै जीवन चल्छ, शरीर चल्छ, शरीर बन्छ, मन चल्छ, मन बन्छ भने हामी सिधै किन श्वास प्रश्वासलाई चाहिँ हामीले चाहिँ समाउँदैनौँ त? यो किन हामीले अझै पनि बुझिरहेको छैनौँ त? त यसरी चाहिँ हामीले त्यो श्वासलाई नै हामीले चाहिँ विशेष चाहिँ हामीहरूको पोषक मानेर, यो श्वासलाई नै हामीले भिटामिन प्रोटिन मानेर, यो श्वासलाई नै हामीहरूको चाहिँ दाल भात तरकारी मानेर, यो श्वासलाई नै हामीले चाहिँ नि यहाँ गुलियो, नुनिलो, पिरो, तितो, टर्रो, अमिलो जो हामीले यहाँ यसको चाहिँ नि योगको अभ्यास गर्दा यहाँ अभ्यास गर्नुपर्ने हुन्छ। त्यो श्वासलाई ध्वनि बनाएर, त्यो ध्वनिलाई चाख्नु भनेर भनिन्छ यहाँ यो स्वर विज्ञानमा चाहिँ। जस्तो चाहिँ नि एउटा ज्वलन्त उदाहरण शिव भन्नुहुन्छ, त्यो मूलाधार चक्रको जुन लम ध्वनि हो त्यो लम ध्वनिमा चाहिँ गुलियो गुलियो स्वाद हुन्छ भन्नुहुन्छ। त्यहाँ रङ चाहिँ पहेँलो हुन्छ, त्यसको आकृति चाहिँ चारपाटे चतुष्कोण यन्त्रयुक्त हुन्छ भनेर बताउनुहुन्छ। अब हामीले लम त्यो लम ध्वनिभित्र चाहिँ मैले पहेँलो रङ देखेँ कि देखिनँ, त्यो लम ध्वनिभित्र चाहिँ मैले गुलियो स्वाद पाउन सकेँ कि सकिनँ, त्यो लम ध्वनि चाहिँ नि चतुष्कोण यन्त्रयुक्त छ कि छैन। त्यो चाहिँ शिव भन्नुहुन्छ तिमी यसरी अभ्यास गरेर हेर। अझ स्वर विज्ञानमा त्यहाँ वर्णन गरेको छ, एउटा ऐना अगाडि जाने, ऐना अगाडि गएर त्यो मुखले बाफ निकाले, हा यसरी बाफ निकाल्दाखेरिमा त्यो चारपाटे आकृति देख्यो भने चाहिँ नि त्यो पृथ्वी, त्यो मूलाधार, अर्धचन्द्रमा आकृति देख्यो भने चाहिँ त्यो जल तत्त्व स्वाधिष्ठान, त्रिकोण आकृति देख्यो भने चाहिँ त्यो अग्नि मणिपुर, षट्कोण आकृति देख्यो भने त्यो चाहिँ वायु अनाहत, र गोल चाहिँ नि आकृति देख्यो भने चाहिँ त्यो चाहिँ नि आकाश विशुद्ध। हेर पार्वती, तिमीले यसरी चाहिँ नि तिम्रो चाहिँ नि यो जुन पृथ्वी जल तेज वायु आकाश चाहिँ नि पहिचान गर्नुको लागि, यो गुलियो नुनिलो पिरो तितो टरो अमिलो चाहिँ यो चाहिँ पहिचान गर्नुको लागि त्यो तिम्रो विकास छ कि छैन, विकसित छ कि छैन, त्यो हावाले त्यो पृथ्वीलाई चाहिँ नि जुन पृथ्वीले हामीहरूको शरीरको हाड छाला नङ रौँ कपाल बनाएको हुन्छ र बनाउँछ। अहिले मेरो हड्डी किन कमजोर भयो, मेरो छाला किन चाउरी पर्यो, मेरो कपाल सेतै किन फुल्न थाल्यो भने मैले चाहिँ नि मेरो मूलाधार चक्रलाई चाहिँ नि जुन मूलाधार चक्रमा मैले प्रशस्त र पर्याप्त मात्रामा त्यहाँ हावा लानु पर्थ्यो, मैले त्यहाँ हावा भर्नु पर्थ्यो, मैले त्यहाँ चाहिँ नि त्यहाँको फोहोर हावालाई सबै हटाएर निकालेर शुद्ध बनाएर त्यहाँ सफा सफा हावा चाहिँ त्यो चाहिँ मूलाधार चक्रमा भर्नु पर्थ्यो, त्यो मैले गरिनँ नि त। यदि मैले यति मात्रै चाहिँ नि जुन दाल भात तरकारी चाहिँ नि खाएर म मेरो हड्डी बलियो बनाउँछु, मेरो छाला सुन्दर बनाउँछु, मेरो कपाल कालो बनाउँछु भनेर चाहिँ नि अहिले के के खान्छौँ, के के खायौँ, के के गर्छौँ, के के गऱ्यौँ हामीले चाहिँ। ल शिवले बताउनु भयो जस्तै गरेर चाहिँ नि त्यो श्वासलाई मूलाधार चक्रमा लिएर गएर चाहिँ टन्न भरौँ न हामी। पहिला त्यो मूलाधारमा भएको चाहिँ नि फोहोर श्वासलाई चाहिँ बाहिर निकालेर खाली बनाएर पवित्र बनाएर, अनि अहिले हामीले के गरेको त यहाँ लम मन्त्र जप्दै यो के गरिरहेको त, बौला जस्तो पागल जस्तो चाहिँ के गरिरहेको त यो त भने त्यो मूलाधार चक्रमा भएको फोहोर हावालाई बाहिर निकालेर खाली गरेको हो नि त। यो पवित्र बनाएको, शुद्ध बनाएको, खाली ठाउँ बनाएको त्यहाँ। अब त्यो खाली छ भने बल्ल चाहिँ त्यो मूलाधार चक्रमा चाहिँ हामीले शुद्ध पवित्र चाहिँ त्यो जीवन्त जसले चाहिँ हामीलाई जीवित बनाउन सक्छ, जसले चाहिँ मेरो चाहिँ हड्डी बलियो बनाउन सक्छ, जसले मेरो चाहिँ छालालाई सुन्दर र चाहिँ चम्किलो र ओज तेज आभाले युक्त भएको बनाउन सक्छ, जसले मेरो कपाललाई चाहिँ एकदम सुन्दर अति सुन्दर बनाउँछ, त्यसको स्रोत भनेको त त्यो मूलाधार चक्रमा चाहिँ हावा, त्यो शुद्ध पवित्र हावा भर्नु रहेछ नि त। त्यति चाहिँ त्यहाँ भर्न सक्यो भनेदेखि त अब मैले चाहिँ मेरो हड्डीलाई मैले क्याल्सियम कहाँबाट ल्याउने, मेरो हड्डीलाई भिटामिन डी पुगेन, मेरो हड्डीलाई चाहिँ यो पुगेन त्यो पुगेन, मेरो छालालाई चाहिँ चाउरी पर्नबाट बचाउनको लागि चाहिँ मैले भिटामिन सी खाने कि भिटामिन ई खाने कि भिटामिन डी खाने कि कार्बोहाइड्रेट खाने कि चाहिँ प्रोटिन खाने कि चाहिँ छ्यार खाने कि चाहिँ के खाने, खुर्सानी खाएर हुन्छ कि कागती खाएर हुन्छ कि या उखु खाएर हुन्छ कि या दाल भात तरकारी खाएर हुन्छ कि के खाएर मेरो छाला चाहिँ चिल्लो, चम्किलो, सुन्दर, जहिले पनि युवाको युवा, ओज तेज आभाले युक्त भएको चाहिँ नि उज्यालो चाहिँ त्यो छाला कसरी बनाउन सकिन्छ भनेर अहिले चाहिँ नि महँगा महँगा ब्युटी पार्लरहरू चाहिँ बनेको छ। केही जरुरत छैन त। यो विज्ञानलाई बुझेमा, ईश्वर प्रणिधानलाई बुझेको खण्डमा हामीले ईश्वर भन्ने बित्तिकै त्यो ईश्वरले केही नखाइकन पनि ऊ किन चाहिँ सर्वज्ञ छ? त्यो ईश्वर चाहिँ नि उसलाई कहिले जन्म नै पर्दैन, मर्नै पर्दैन, उसले के गर्छ र त्यसरी ऊ जन्मिनु पर्दैन, मर्नु पर्दैन, त्यही नै मैले किन नगर्ने त? ईश्वरले त्यो खर्च गर्दै गर्दैन। जस्तो योगमा केवली कुम्भक भनेर भनिन्छ, हामीले जस्तो चाहिँ त्यो स्वा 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 त्यसरी चाहिँ नि हामीले जति मान्छे रिसाउँछ, झर्किन्छ, ईर्ष्या गर्छ, लोभी लालची हुन्छ, काम वासनाले चाहिँ भुतुक्कै हुन्छ, उसको श्वास त स्वा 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 त्यो कुखुराको चाहिँ नि श्वासभन्दा नि अझै छिटो छिटो चल्न थाल्छ। भन्नुको मतलब उसले त्यो श्वासलाई चाहिँ यति खर्च गरिदियो, यति खर्च गरिदियो कि 100 वर्षलाई पुग्ने श्वासलाई चाहिँ नि 50 वर्ष पनि लाई पुगेन। अब चाहिँ यदि ईश्वरको जस्तै चाहिँ श्वास बनाउनु छ भने उसले श्वासै चलाउनु पर्दैन नि त। केवली कुम्भक भनेको ऋषि पातञ्जलि यसलाई चतुर्थ प्राणायाम भन्नुहुन्छ। त्यो श्वास नचलाइकन टक्कै केवली कुम्भक भनेको जहाँ श्वास छ त्यही श्वासलाई चाहिँ टक्क अडाउनु हो। टक्कै चाहिँ रोक भनेपछि है श्वास तान्नु पनि परेन, श्वास छोड्नु पनि परेन। बडा म आनन्द, एकदम आनन्द टक्कै चाहिँ त्यो ईश्वरले यही गर्दा रहेछ नि त। त्यसो भएर त्यो ईश्वरको चाहिँ श्वास कहिले पनि खर्चै हुँदैन। युगौँ युग भइसक्यो त्यो ब्रह्मा विष्णु महेश्वरहरू, महाकाली महालक्ष्मी महासरस्वतीहरू, उनीहरू मरेकै छैनन्। उनीहरू चाहिँ किन मरेनन् त भन्दा उनीहरूले श्वास त खर्च गर्दै गर्दैनन् उनीहरूले त। यदि मैले पनि चाहिँ त्यो ईश्वरले जस्तै चाहिँ नि त्यो श्वासलाई खर्चै गरिनँ, मैले श्वासले टक्क अडाएर राखेँ भनेदेखि त मलाई पनि त मर्नु पर्दैन सायद चाहिँ नि। हेरौँ न, प्रयोग गरेर हेरौँ न, हो कि होइन, होइन भने छोडिदिउँ हामी चाहिँ नि। यदि हो भनेदेखि चाहिँ नि हामीले यो सजिलो तरिका किन नअपनाउने, हामी पनि त्यो ईश्वर जस्तो किन नबन्ने त चाहिँ नि। सधैँ चाहिँ नि त्यो एउटा निम्न स्तरको त्यो जीवात्मा बनेर भोगेको छ, भोगेको छ, भोगी जीवन, विलासी जीवन, यति विलासी यति भोगी जीवन भोगेको भोगै छ, भोगेको भोगै छ, अनि त फेरि मरेको छ, मरेको छ, मरेको छ, मरेको छ, फेरि जन्मेको छ, मरेको छ। हामी पनि हेरौँ न कमसेकम अलिकति त्यो ईश्वर जस्तै चाहिँ नि, त्यो ईश्वर किन मर्दैन, त्यो ईश्वर किन जन्मिँदैन, त्यो ईश्वरले चाहिँ नि के खान्छ, किन खाँदैन उसले, अनि उसले श्वास कसरी चलाउँछ, त्यो हेरौँ न, प्रयोग गरेर हेरौँ हामी चाहिँ नि। यसैलाई ऋषि पातञ्जली भन्नुहुन्छ ईश्वर प्रणिधान। हामी ईश्वरको विषयमा अलिकति अनुसन्धान गरौँ। सधैँ यो जीवात्मा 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 जीवात्मा, यो शरीर यो शरीर यो मन भनेर कति कति यसैलाई मात्रै कोट्याइराख्ने, यसलाई मात्रै कति चाहिँ जिस्काइराख्ने। हेरौँ न ईश्वर भनेको कस्तो हुन्छ, ईश्वर भनेको के हो, ईश्वरले के गर्छ, त्यता पनि नि अलिकति हेरौँ न हामी चाहिँ नि। ईश्वर त यति सजिलो, यति सजिलो, उसलाई कहीँ दुःखै गर्नु पर्दैन, त्योभन्दा सजिलो अर्को कुनै सजिलो छ त? हेरौँ न हामी चाहिँ नि। हवस् त आज बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।